म अहिले टुटुखेल आइपुगेको छु। यो बालबालिका देख्न सक्नुहुन्छ स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा साथ यहाँ बच्चाहरू ट्रेनिङको लागि आइरहेका छन् यहाँ। र यो देख्न सक्नुहुन्छ भाइहरूले आफ्नो सानसानो कोमल हातले फोहोरहरू टिप्दैछन्, फिल्डमा भएका फोहोरहरू। यसले शिक्षा दिन्छ कि जे होस् आफू खेल्ने चिज सफा राखौँ। र सबै खेलाडीहरू हेर्नु त कति राम्रो देखेका छन्। आहा, सबैले गरेर राम्रो हुन्छ, चाँडै सफा हुन्छ। यति राम्रो हेर, कति राम्रो। आहा, तानसेनमा खेलाडीहरू अनुशासित छन्, खेल मैदान सफा गर्दैछन्, कोही कोही प्र्याक्टिस गर्दैछन्। जे होस् एउटा पाल्पा चाहिँ गेमको हबै बन्ने भएको, ब्याडमिन्टनको हब थियो। यो तानसेन नगरपालिकाको अगाडिबाट म खिच्दैछु तपाईँहरूलाई। यहाँ अहिले यो टुटुखेलको दृश्य हो। यहाँ कति खेलाडी सबैले आफ्नो स्थानबाट पुरा फोहोर जम्मा गर्दै डस्टबिनमा हालेको अवस्था छ। यहाँ अहिले खेलाडीहरू स्वतः रूपमा आफ्नो फिल्ड आफै सफा गर्छन्। भाइहरू देख्न सक्नुहुन्छ बच्चाहरूको राम्रोसँग गेम। ल ल, खेलाडीहरू जोस् एकदम तयारका साथ आफ्नो गेमको लागि देख्न सक्नुहुन्छ। बच्चाहरू सबैजना खेलको लागि जनाउँछ नि त। आहा, ल अब कोच पनि आउँदैछ त्यहाँ सिकाउनुलाई। ल सब खेलाडीहरू कस्तो मजा, कति राम्रो। ल सबैजना खेल्यो भने त आहा, खेलाडीले बनाउनलाई कोही जानै पर्दैन। राष्ट्रले थोरै मात्रै सहयोग गर्ने भने खेलाडीहरू यहीँ जति खेल्छन् यहाँ। प्रशिक्षकले खेलाडीहरूलाई प्रोत्साहन पठाएका छन्। केही भन्दैन, प्र्याक्टिस मोडमा छ केटाहरू।
रन। खै त प्र्याक्टिस गर्छ खै त। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद है। रनिङ राम्रो छ केटाहरूले।
ओके, पुरै टोमा है, पछाडिको टो भागले।
टोटल कतिजना छ अहिले सिक्नेहरू?
अहिले तपाईँको 80 जनाको चाहिँ खास ऊ छ, हाम्रो फर्म भरेको छ 80 जनाले। अब कोही अब आउने नआउने हो। अहिले चाहिँ तपाईँको 48 जना चाहिँ आएको छ आज चाहिँ।
अनि आज सुरु हुने गेममा खास के हो त्यो? आज के के हुन्छ?
आज चाहिँ चौथो न्यु युथ युनियन कप हो त्यो चाहिँ। त्यो चाहिँ तपाईँको लुम्बिनी प्रदेशको खेल भनौँ न, लुम्बिनी प्रदेशभित्रको।
कति बजीदेखि कतिसम्मको?
अब त्यसको चाहिँ प्रथम पुरस्कार चाहिँ 1,55,555 छ। दोस्रो पुरस्कार चाहिँ 1,11,111।
अनि कति टिम आएको छ आज?
12वटा टिम छ।
कहाँ कहाँ?
हाम्रो चाहिँ इन्भाइटेड टिम मात्र हो।
ए।
इन्भाइटेड टिम हो, 12वटा टिम मात्र हो।
मतलब बाहिरी हो कि यहीँ पाल्पामा चाहिँ?
चारवटा यहाँको छ, अरू सबै बाहिरको छ। फर्सा टिकरहरू छ, सुनौल पनि आएको छ नि।
सुनौल आएको छ?
सुनौल पनि आएको छ, तपाईँको मोन्स्टर गाइज आएको छ।
ए।
मोन्स्टर गाइज आएको छ।
के त्यो हो?
अनि आज चाहिँ फर्सा टिकर र सूर्यमुखी बुटोलको गेम छ। यो चाहिँ 26 गते फाइनल यसको।
यो बच्चाहरूलाई डेली ट्रेनिङ हुन्छ यहाँ?
डेली हुन्छ।
कति बजी सुरु हुन्छ यहाँ?
यसको 6:30बाट 8 बजीसम्म, 8, 8:30 त्यस्तै।
हजुर। अनि यहाँको सबै व्यवस्थापन के नगरपालिका के सहयोग गर्छ त?
छैन, यसको सबै आफैले हो। हामीले चाहिँ सीमित रकम लिएका छौँ केटाकेटीसँगबाट, स्टुडेन्टहरूबाट चाहिँ लिएर त्यसैबाट सामानहरू किन्ने, त्यसैबाट कोचेसहरूलाई प्रोभाइड गर्ने।
यत्रो ठुलो नगरपालिका छ पाल्पा हाम्रो यो।
हजुर।
यहाँबाट केही विशेष सहयोग हुने भने यो टुडी खेल अझै राम्रो हुन्थ्यो होला। म देख्दैछु बच्चाहरूले घाँस बिहान बिहान टिप्नुपर्छ उहाँहरूले, यत्रो फोहोर टिप्नु भयो, यहाँ यत्रो ढुङ्गा ढुङ्गा रहेछ, यहाँ खाल्टाखुल्टी देखेँ मैले। नगरपालिका त्यो अगाडि ठ्याक्कै ठ्याक्कै पाएर नगरपालिका छ, त्यसको अगाडि यो फिल्डको हालत देख्दा मलाई दुःख लाग्यो कि आज। कमसेकम बच्चा लोट्ने घाउ नलाओस् न, एउटा दुबोको व्यवस्था गरिदिने।
एकदम। सम्भावना धेरै छ दाइ, सम्भावना धेरै छ पाल्पामा। तर अब दुबो पनि त्यति नराम्रो दुबो पनि होइन, 80 लाख रुपियाँ खर्च गरेर बनाएको दुबो हो, तर यसको संरक्षण चाहिँ नभएको, संरक्षण गर्नु भएन। अब मेलाहरू सबै यहीँ ग्राउन्डमा, सबै कुराहरू यस्तो सबै यहीँ टुँडिखेलमा हुँदाखेरि अलिकति गाह्रो भएको चाहिँ त्यो हो। पैसा पनि बजेट पनि छुट्टिरहेकै छ।
स्थानीय सरकारबाट के आउँदैन यो?
छैन, त्यस्तो छैन। टुँडिखेललाई भनेर छुट्टिने त छैन।
हजुर।
अब एकाडेमीलाई त छुट्टिने कुरै भएन, खेलकुदलाई त त्यस्तो प्राथमिकतै छैन।
अस्ति आउँदाखेरि गेम हेर्न पाएँ मैले, कति राम्रो लाग्यो मलाई। अब फाइनल गेम ठ्याक्कै आइपुगेको थिएँ म, त्यो मैले मेरो भ्लगमा राख्दैछु।
हजुर।
गएर सर्च गर्नु होला, मनिला फोटो सुन्नु भनेर आएको हुन्छ मेरो।
हस्, हस्।
हस्, धन्यवाद सर।
हस्।
ल भाइ, ठिक छ, कस्तो छ गेम? राम्रो छ तिमीहरूको?
राम्रो।
ल thank you. राम्रोसँग खेल्ने है, राम्रो खेल्ने, चुरोट नखाने, केही नखाने है त, राम्रो खेल्ने, आफ्नो नाम राख्ने है त केटा। ल बाई।